चण्डेश्वरी मन्दिर यो काभ्रे जिल्लाको बनेपा स्थित चण्डेश्वरी भनिने ठाउँको एक प्रख्यात मन्दिर हो। यो मन्दिर बनेपामा मात्र नभई काठमाडौँ उपत्यकाभरि नै प्रख्यात मन्दिर हो। यस मन्दिर नेवार समुदायको प्रमुख देवीको कुल देवता भएकोले नेपालभरको प्राय नेवार समुदायले मुख्य पूजा गर्ने स्थल हो। धेरै नेवार जातिले चण्डेश्वरीलाई कुल देवता वा इष्ट देवताको रूपमा पुज्ने गर्दछन्। यी देवीलाई सनातन हिन्दूलम्बीहरू चण्डेश्वरी देवी भनेर मान्छन्। यो मन्दिर नेपाली प्याकौडा शैलीमा निर्माण गरिएको छ। यो मन्दिर तीन तल्ले मन्दिर हो। यस मन्दिरमा पश्चिमी भित्तामा भैरवको मूर्ति राखिएको छ। यस मन्दिरमा माटोको दुर्लभ दुर्लभ मूर्तिहरू पनि छ। यस मन्दिरको देवीलाई तन्त्र विशेष महत्त्व दिएको छ। यस देवीलाई चामुण्डा, चण्डी, उग्रचण्डी, उग्रतारा आदिको नामले पनि मानिन्छ। यस मन्दिरमा विवाह, व्रतबन्ध, वनभोज, पिकनिकको रूपमा पनि प्रयोग गरिआएको छ। यस देवी सती माता पार्वतीको एक रूप हुन्। सत्ययुगमा चण्डी नामक एक राक्षसलाई मा पार्वतीले मारिएकोले यस देवीलाई चण्डेश्वरी देवी पनि भनिने छ। कुनै समयका दानवहरू धेरै शक्तिशाली हुन पुगे, जुन समयमा चण्ड नामक दैत्यलाई शिव भगवानले वरदान दिएका थिए। चण्डले आफू अमर रहनको लागि कुनै पनि देव, मानव, जनावरले मेरो हत्या गर्न नसकुन्, महिलाको हातबाट मात्र मृत्यु होस् भनी वरदान मागेका थिए। त्यस पछाडि ती दैत्यले सबै लोकमा अत्याचार गर्न थाले। यसो भएकोले देवहरू मिली ब्रह्मा कहाँ गए, आफ्नो बचाउको उपाय खोजे। ब्रह्माजीले तुरुन्तै सबै देवहरू म कहाँ भन्दा नि कैलाश नै गयो भने यसको हल अवश्य मिल्छ भनी त्यहाँबाट सबै देवहरू कैलाशतर्फ लागे। महादेवको ठुलो भक्त भएकोले चण्डले महादेवबाट वरदान प्राप्त त गर्यो, तर त्यस दैत्यले सबैलाई अत्याचार गरेकोले उसको अन्त्य निश्चित नै थियो। यो समयले देवहरूले चण्ड दैत्यलाई युद्ध गर्नको लागि चण्डेश्वरी वनमा बोलाए। चण्डलाई आफू जस्तो शक्तिशाली यो संसारमा कोही छैन भन्ने घमण्डले ऊ तत्काल युद्ध गर्न सोही जङ्गलमा जान्छ। चण्ड आएको देखेर सबै देवहरू चराको रूप धारण गरेर जङ्गलको माथि माथि उड्न थाल्छन्। चण्ड आउँछन्, तर मलाई बोलाएर कोही देवहरू यहाँ छैनन्, सबैजना मसँग डराएर सबै चरा बनी भाग्दैछन्, हा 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 भनी गर्वित हुन्छ। त्यत्तिकैमा एक सेनाले, महाराज सबैजना त गए, तर ती देव भाग्दै गर्दा एक सुन्दरी स्त्री यस वनको यो रुखमा अन्तर्लीन भएकी छिन्। यी महिला यो रुखमा लुकेकी छिन्। यो सुनि चण्डले तुरुन्तै आफ्नो अस्त्र खड्ग निकालेर त्यो रुखमा प्रहार मात्र के गर्न लागेको थिए, त्यो रुखबाट मा पार्वती चण्डेश्वरीको रूपमा उत्पन्न हुनुभयो र चण्डको वध गर्नुभयो। सोही दिनदेखि यस स्थललाई चण्डेश्वरी भनिन्छ। केही समय दिनपछि त्यहाँ मन्दिर आविष्कार गरियो, जुन मन्दिर चण्डेश्वरी मन्दिर हो। अहिले पनि मन्दिर आसपासका ढुङ्गाहरूमा युद्ध हुँदा देवी र चण्डको पाइलाहरू अङ्कित छन्। यस मन्दिरभन्दा लगभग 50 मिटर तल एक स्वच्छ पानी आउने ढुङ्गे धारा पनि छ। त्यो धारामा अहिले पनि रातको 12 बजे पश्चात पञ्चदेवीहरू नुहाउन आउँछन् भन्ने किम्बदन्ती छ। यस धारामा बनेपावासीहरू सबैले पानी लिन आउँछन्, ताकि मिनरल वाटरभन्दा पनि मिठो र स्वच्छ पानी छ भनेर। साथीहरू, तपाईँहरूलाई पनि बनेपा स्थित यस चण्डेश्वरी मन्दिरमा अवश्य पूजा गर्न आउनुहोला। तपाईँहरूलाई चण्डेश्वरी माईले रक्षा गरून् र मागेको पुरा होस्। तपाईँहरूलाई हाम्रो यो चण्डेश्वरी मन्दिरको कथा कस्तो लाग्यो? अवश्य एकचोटि भिजिट गर्नुहोला। जय मा चण्डेश्वरी।
You for watching.